वारी पनि सल्लो पारी पनि सल्लो ल्याउन पाए बल्दो हो।
4 बर्खा जस्ताको टहरामा बिताएका धेरै भूकम्प प्रभावितको घरबास अहिले कस्तो छ त?
थानकोटको डाँडो काटी जानु पाए एउटा निर्वाह चल्दो हो। त्यस्तो भन्थे, केही नै हुँदैन।
पहिला कस्तो थियो आमा घर भुइँचालोभन्दा अगाडि?
सबै कुरो राखन धरन यताउति कोठोभित्र भँडार खाट यताउति जम्मै थियो। अब अहिले त अब सुरुकनभित्र बसेपछि अब चुलो लाउन नि यतिर अरे।
पूर्ण क्षति भनेको घरमै बसिरहनु भएको छ फेरि।
अनि के गर्नु त सर, घर नै बनाएकै छैन।
म पनि सक्दिनँ, मेरो पनि दुईवटा छोरी छ। म उपमेयर भइरहँदा पनि मेरो पीडा त मैसँग छ नि।
समयसीमा भित्र यदि उहाँहरूले घर बनाउन सक्नु भएन भनेदेखि जुन 50,000 रुपियाँ उहाँलाई लिइसक्नु भएको छ त्यो पनि फिर्ता गर्नुपर्ने हुन्छ।
त्यही ठाउँमा पहिरो गयो भने हामी चाहिँ कहाँ गएर बस्ने, त्यो पनि अब हेर्नु पर्यो। अब हेरौँला हेरौँला भन्दा भन्दै कि मान्छे मरेपछि औषधि गरेर त भएन।
यहीँ बस्नलाई यहीँ जग्गा हेर्नु पर्यो नि त, व्यवस्थापन गर्न गाह्रो हुँदो रहेछ।
ए कान्छा घर छैन कटेजको बास भयो, बाँच्न पनि सरकारको आस भयो, खाने खोलाको।
यसपालिको साझा सवाल आइतबार राति 9 बजे।